दृष्टि नमुना।
आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन भविष्यको चिन्ताले सताउन सक्ने समय रहेको छ। तथापि कुनै पनि कार्य गर्दाखेरि जीवनसाथीको साथ, सहयोग र सद्भाव प्राप्ति हुन सक्ला। साथै घर परिवारसँग रमाइलोसँग दिन समय व्यतीत हुन सक्नेछ। गोपनीय र रहस्यात्मक विषयको जानकारी बटुल्ने दिन रहेको छ भने आज बारम्बार नकारात्मक धारणा मनमा आइरहन सक्ने भएकाले मन बहकाउमा फस्न सक्ने दिन रहेको छ। स्वास्थ्य स्थिति कमजोर रहन सक्ने भएकाले खानपानमा विशेष ध्यान दिनुहोला। जीवनसाथीको कुरा सुनेर व्यवहार गर्दाखेरि आजको दिन उत्तम हुने देखिन्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सच्चिदानन्द रूपाय भन्ने मन्त्रलाई कम्तीमा 7 पटकको जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो समय रहेको छ। तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय रहन सक्छ। घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाउने सुन्दर दिन रहेको छ। आफ्नो लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउन सक्छ। सानातिना झन्झट र विवादबाट जोगिनुपर्ने समय रहला। ससाना कुरामा दिक्क लाग्ने समय रहन सक्छ भने घरमा सम्पर्क गरी जीवनसाथीका भावना बुझ्नु राम्रो हुने देखिन्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम कुलपूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन रहेको छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा भने अत्यन्त राम्रो दिन रहेको छ भने स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तृष्णामा वृद्धि हुने दिन रहला। स्वभावमा अस्वाभाविकता देखा पर्न सक्छ। कलहबाट टाढा रहनु जाति हुनेछ भने एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थितिमा केही सङ्कट देखा पर्न सक्छ। परिश्रम र आरामको सन्तुलनमा ध्यान दिएर पठन पाठनमा जुट्नुहोला विद्यार्थीवर्गले। बहस वा तार्किक तर्क वितर्कमा भने विजय प्राप्ति होला। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिने दिन रहेको छ। आर्थिक शुभताको विशेष समाचार सुन्न पाइएला। केही समय घर परिवार र सन्तानको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता र करार गर्न अत्यन्त अनुकूल समय रहेको छ आजको दिन। आफैले कुनै प्राविधिक वा सिपमूलक ज्ञान प्राप्त गरेर लाभान्वित समेत बन्न सकिएला। उता घरमा सन्तति वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्ने दिन रहला। साथी सङ्गीसँग रमाउन पाउँदाखेरि दिन बितेको पत्तो नहुन सक्छ। आज व्यक्तिगत सुखका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम बृहम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुरा काट्ने वा खुट्टा तान्नेहरू सक्रिय बन्न सक्छन्। स्वास्थ्य स्थितिमा पनि असर पर्न सक्छ। त्यसैले आज शारीरिक तन्दुरुस्ती र आहार विहारमा ध्यान दिनुहोला। अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनमा वा भोग विलासिताका सामग्रीमा फाइदा हुनेछ। आजको केही समय घर परिवारमा खर्च गरेको जाति हुनेछ। पारिवारिक सुखलाई मध्यनजर गर्दै कुनै कुरा लुकाएर गर्ने पर्ने परिस्थिति बन्न सक्छ। हिसाब किताबको कुरा हो भने पछि हट्दा ठिक होला। आजका लागि सिंह राशि हुने भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बगलामुखी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिने दिन रहेको छ। औजार, हात हतियार, किराना सामग्री, महिनावारी र सरकार सम्बद्ध ठेक्कापट्टाका व्यवसायीले लाभ उठाउन सकिएला। बाल्यावस्थाको स्मृतिमा वा कुनै पुरानो कुरामा मन अल्मलिन सक्छ। पुराना विषयले तनाव बढाउने दिन रहेको छ, त्यसैले आफूलाई सम्हालेको जाति हुनेछ। अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय रहन्छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुन सक्ने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 22 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कठोर शब्द र खरो बोलीका कारण सेवाग्राही असन्तुष्ट र रुष्ट हुन सक्ने समय रहेको छ, तर सहकर्मी, साथी र हाकिमहरूको साथ सहयोग मिल्नेछ। आन्तरिक सम्बन्धमा का लागि राम्रो समय रहेको छ, तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क र बहस हुन सक्छ, ख्याल गर्नुहोला। नौलो विषयमा चासो देखाउनु तथा नयाँ ठाउँमा धन लगानी गर्नु उचित समय छैन। दैनिकी सञ्चालनमा समेत बाधा व्यवधान आउन सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन एक आपसमा अहङ्कार र एटिट्युडको प्रवेश हुन राम्रो होइन। जीवनसाथीसँग पनि कुनै कुरा नलुकाई गर्नुहोला, नत्र भविष्यमा कलहको बीजारोपण हुन सक्छ। प्रयास गर्दा उपलब्धि पाउने दिन रहेको छ। उच्च शिक्षा तथा अनुसन्धान गरिरहेका विद्यार्थीका शिक्षार्थीका लागि भने समय राम्रो रहेको छ, तर स्कुले विद्यार्थीहरूमा उच्छृङ्खलता बढ्न सक्छ। मेहनत र लगनशीलता नै तपाईँको पहिचान हो भन्ने बुझी यसलाई सही राख्नु ठिक हुनेछ। आफ्नो करियरसँग सम्बन्धित विषयवस्तु खास गरी महत्त्वाकांक्षी प्रयासहरूमा थप जोड दिने दिन रहेको छ आजको दिन। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अहं अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन रहेको छ। त्यस्तै तपाईँकामा दिगदारी र चिडचिडाहटपन हाबी हुन सक्छ। बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुहोला। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसमा सबल र दुर्बल पक्ष पनि चिन्तन गरेर अगाडि बढ्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सकिन्छ। कुनै व्यक्तिगत समस्या आइपर्नाले कार्यक्षेत्रमा खटिने अनुकूल समय मिल्दैन। कामको चाप बढ्नाले सहयोगी कर्मचारी र हाकिम रुष्ट हुन सक्छन्। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गुम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत सुख, आनन्द र मोजमस्तीका लागि केही समय छुट्याउनु राम्रो हुनेछ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउने प्रयास गर्दा राम्रो होला। नयाँ ठाउँको यात्रा वा नयाँ मित्रको सङ्गतबाट आनन्द लिने समय रहेको छ। प्रतिष्ठित व्यक्तिलाई मित्र बनाउन पाउँदा दङ्ग पर्न सकिएला। सरकारी काम ठेक्कापट्टा आदिमा अड्किरहेको काम फुकाउन सकिने समय रहेको छ भने प्रयास गरेमा अन्य काममा समेत लाभ पाउन सकिएला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देव पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आनन्द र मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन रहेको छ। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको चाहिँ मन राख्न सकिएला। धैर्य र संयम भएर काम गर्ने समय रहेको छ, नत्र सानो लापरवाहीले पनि ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ। अर्काको जिम्मामा काम छोडेर अन्त जाँदाखेरि काम कुरामा हानि हुन सक्छ। थप मेहनत गर्न हौसला प्राप्त गर्ने समय रहेको छ भने कुनै नौलो काम थालनी गर्ने समय रहला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व आजको दिन ओम कर्माधिदेव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मानसिक रूपमा सबल र परिपक्व बन्ने समय रहेको छ। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग पाउन सकिएला। अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने र चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन रहला। कार्यपद्धतिमा सुधार गरी अघि बढ्नाले भाग्यबल बढ्नुका साथै ठुला बाडालाई सुखी तुल्याउन सकिन्छ। मान्यजन वा उच्च पदस्थ अधिकारीहरूले हृदयदेखि नै प्रशंसा गर्नेछन्। त्यस्तै अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुनेछ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वचनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।